गर्नु हो हाम्रो।
2 3 go।
होइन, गो त आयो कि के रोल छ नि।
तपाईँहरूको
एकदम एकदम Okay go.
हजुर।
सम्पूर्णमा नमस्कार, सेवारो। म टिआर सेन्याङ, मेरो घर तेह्रथुम म्याङ्लुङ। अहिले चाहिँ यो पूर्वमा सञ्चालन भइरहेको धरानमा, पूर्वको सुन्दर नगरी धरानमा सञ्चालन भइरहेको पूर्वी स्टार सिजन वानको प्रबन्ध निर्देशकको रूपमा रहेको छु। त्यसै गरी तपाईँको आफ्नो परिचय दिनु।
नमस्कार, म सुमन कुरुम्बाङ लिम्बू। म चाहिँ अहिले यो पूर्वी स्टार सिजन वानको म संयोजक भनौँ न, कोअर्डिनेटर छु।
यो पूर्वी स्टार कहिलेदेखि सुरु भयो, कस्तो खालको प्रतियोगिता हो यो, अलिकति भनिदिनुहोस् न।
यो कस्तो भने यहाँहरू जति पनि सञ्चारकर्मी साथीहरू छ सबैलाई धन्यवाद छ। विभिन्न अनलाइन मिडियाबाट आउनु भएको छ, यहाँहरूलाई thank you भन्दै म पूर्वी स्टारको बारे अलिकति जानकारी गराउन चाहन्छु। हामीले के भनेका छौँ भने पूर्वको आवाज पूर्वको शान, पूर्वी स्टार सिजन वान भनेका छौँ। यो चाहिँ एउटा स्लोगन जस्तो हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर रियालिटी सोहरू कमै हुन्छन्, त्यो पनि निरन्तर रूपमा हुन सक्दैन, भइहाले पनि पत्याइँदैन, ए हो र कहिले पो भएको थियो भन्ने टाइपको हुन्छ, अनि ए त्यस्तो पो भएको थियो भन्ने हुन्छ। त्यसको अर्थ के त भन्दाखेरि त्यो कसैलाई थाहा पनि हुँदैन अरे, र भइहाल्दा पनि ए भनेर मान्छेले सामान्य रूपमा लिने गरेका छन्। त्यसको अर्थ के त भन्दाखेरि राजधानी काठमाडौँभन्दा बाहिर हुने सबै क्रियाकलापहरू, काम कुराहरू चाहिँ कमजोर हुन्छन् भन्नु खोज्नु हो, अवहेलना गर्नु हो, हाम्रो बुझाइ त्यो। त्यसैले हामीले के भनेका छौँ भने यसलाई चाहिँ उपत्यकाभन्दा बाहिरको चाहिँ फर्स्ट बिगेस्ट रियालिटी सो सिङ्गिङको हकमा भनेर भनेका छौँ। र यसको स्टार्टिङ चाहिँ हामीले गत 2080 सालको असोजदेखि गरेका थियौँ र असोजदेखि यहाँसम्म आज वैशाखसम्म आउँदै गर्दाखेरि विभिन्न अनलाइनका चरणहरू चाहिँ पार गर्दै गर्दै हामीले लाइभ राउन्डमा आएको चाहिँ हामी 80 सालको पुस महिनादेखि हो। पुस महिनादेखि अहिलेसम्म आइपुग्दा हामी फाइनलिस्टहरू हामीले 6जना तयार गरेका छौँ र अब हामी चाँडै नै यसको ग्रान्ड फिनाले गर्ने तयारीमा जुटेका छौँ।
यो सहभागीहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् न।
यसको सहभागी भनेको चाहिँ अब पूर्वी स्टार भन्नाले अब यो पूर्वको मात्रै हो कि भनेर धेरैले बुझ्नुभयो सुरुमा चाहिँ, तर हामीले सबैजना उहाँहरूलाई चाहिँ के भन्यौँ भने यो नाम, यो टाइटल मात्रै पूर्वी हो, यसको चाहिँ खास गरेर यो जहाँकोले पनि सहभागी बन्न पाउने, यो खुल्ला हो भनेपछि यो चाहिँ विशेष गरेर नेपालको अब पूर्व भन्ने बित्तिकै पूर्वका सबै जिल्लाहरू समेटिएको हुनुहुन्थ्यो र त्यस पछाडि तपाईँको इन्डियाको दार्जिलिङ, सिक्किम, कालिम्पोङ, आसामबाट चाहिँ सहभागी हुनुहुन्थ्यो र हुँदै हुँदै अब अहिले चाहिँ 6जना फाइनलिस्टमा सिक्किमको एकजना, आसामको एकजना 2, ताप्लेजुङको एकजना गरेर 3, धरानको एकजना गरेर 4, इलामको एकजना गरेर 5 र खोटाङको एकजना गरेर हामीसँग 6जना हुनुहुन्छ। 6जनामा 3जना मेल र 3जना फिमेल हुनुहुन्छ।
जस्तै अब केटा र केटीको फरक फरक तिन तिनजना छ भन्नुभयो, यसको के क्याटेगोराइज छुट्याएको छ?
हजुर,
के केटाको फाइनलिस्ट हुने, केटीको फाइनलिस्ट हुने, त्यस्तो केही छ?
त्यो छैन, यो चाहिँ संयोगले मात्रै ती 3जना बन्न पुग्नुभयो उहाँहरू। खास गरेर हामीले फिमेलले 3 चाहिने, मेल 3 चाहिने भन्ने गरीको निर्धारण हामीले गरेका थिएनौँ यसको चाहिँ मापदण्ड। तर उहाँहरू चाहिँ सेलेक्सन हुँदै आउँदाखेरि विभिन्न चरणहरू पार गर्दै आउने क्रममा उहाँहरू आफै 3जना मेल 3जना फिमेल बन्नुभएको हो र यसरी फरक फरक तरिकाले विनर बनाउने कुरा छैन, एकजना मात्रै, एका क्याटेगोरी चाहिँ हामीले बनाएको छैनौँ, एकजना मात्रै विनर बन्नुहुन्छ जो पूर्वी स्टार सिजन वानको पहिलो र ऐतिहासिक विजेता बन्नुहुन्छ।
क्याटेगोराइज छैन।
अब यसको फाइनल ग्रान्ड फिनाले कहिले सुरु हुन्छ, के छ, कसो छ?
यसको हामीले अनलाइन अडिसनहरू गर्दाखेरि नै हामीले सबैलाई भनेका थियौँ, हामीले जानकारी गराएका थियौँ। यो चाहिँ पूर्वको एकदमै सुन्दर, अघि मैले सुरु पनि भने, धरान सहरमा नै यसको फाइनल हुन्छ भनेर हामीले त्यतिखेर उद्घोष गरेका थियौँ आयोजकले। र अहिले पनि हामीले त्यही भन्दैछौँ कि यो धरानमा वैशाख 13 गते 15 नम्बरको चुम्लुङ हिममा हामीले यसलाई भव्य रूपमा, 2081 सालको वैशाख 13 गते बिहिबार किराँत याक्थुङ चुम्लुङको प्राङ्गणमा धरान 15मा पर्दछ, त्यहाँनिर हामीले समापन गर्ने, ग्रान्ड फिनाले गर्ने हामीले योजना तय गरेका छौँ। र जसको प्रमुख अतिथिको रूपमा हामीले धराने जो श्रम संस्कृतिको एउटा विकास गर्नुहुने श्रम पिताको रूपमा परिचित भाइरल नै भन्नुहुन्छ उहाँ, लोकप्रिय मेयर हर्क साम्पाङज्यू आउनुहुन्छ, उहाँलाई हामीले इन्भाइटेसन गरेका छौँ। र ग्रान्ड फिनालीको विशेष एउटा चाहिँ मुख्य आकर्षणको हिसाबले चाहिँ भ्वाइस अफ नेपाल जो काठमाडौँमा सञ्चालन हुन्छ, त्यसको एकदमै लोकप्रिय जज प्रमोद खरेलज्यू पनि आउनुहुन्छ। उहाँले पनि आफ्नो पर्फर्म दिनुहुनेछ र आशा छ यो कार्यक्रम सभ्य भव्य हुनेछ। यहाँहरूको पनि सपोर्ट, यहाँहरूको साथको कारणले अझ यो चाहिँ व्यापक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तै रियालिटी सो भन्ने बित्तिकै यो जति पनि आउनुहुन्छ होइन सहभागी हुनका लागि उहाँहरूले चाहिँ धेरै खर्च गर्नुपर्छ भन्ने खालको सुनिन्छ, तर जित्नेलाई चाहिँ पुरस्कारहरू एकदमै कम दिने गरेको पनि पाइएको छ ठुल्ठुला रियालिटी सोहरूमा।
हजुर, हो, हाम्रो चाहिँ अब पूर्व घोषणै गरिसकेको हामीले अवस्था हो।
यसमा के छ,
यसमा चाहिँ कतिपय रियालिटी सोहरूले चाहिँ पुरस्कार चाहिँ नभन्ने र पछि गएर कम दिने भन्ने कुराहरू गुनासा सही हुन्, आएका पनि छन्, आउँछन् पनि होला। तर हाम्रो चाहिँ त्यस्तो के हामीले तयारी गरेका छौँ भने स्टार्टिङ फेजमै पूर्वी स्टार सिजन वानको ऐतिहासिक विनरले पाउने प्राइजहरूमा चाहिँ नगद क्यास 4 lakhs होइन, त्यस पछाडि एक थान सुनको सिक्री, ट्रफी र एउटा गीत रेकर्डिङको अवसर र केही वैदेशिक विदेशतिर साङ्गीतिक भ्रमणको भनेर अपर्च्युनिटी भनेर हामीले उद्घोष गरेका हुनाले त्योभन्दा घटेर उहाँहरूले पाउनुहुन्न। हामीले जति भनेका छौँ, हिजो चाहिँ जति अनाउन्समेन्ट गरेका छौँ, उहाँहरूले पाउने त्यही नै हो।
के छ यसलाई? अब सहभागीबाट कति पैसा उठाइएको थियो होइन, उहाँहरूले के कति तिर्नु परेको थियो, अनि यो प्राइज मनीहरू चाहिँ कहाँबाट म्यानेज गरिरहनु भएको छ? आयोजकले त पक्कै गर्नु भएन होला।
यस्तो छ, अब हामीले स्पोन्सरहरू खोजेका छौँ। यसको विदेशमा बस्नुहुने नेपाली महानुभाव हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूबाट हामीले चाहिँ एउटा यो चाहिँ सहयोग सङ्कलन गरेर नै भनौँ न, यो कम्तीमा पनि हङकङ, युके, सिङ्गापुर, अस्ट्रेलिया लगायतको देशमा अलिकति विकसित मुलुकमा र केही सानो मुलुकमाहरूमा पनि रोजगारीको सिलसिलामा त्यहाँ पुग्नुभएका हाम्रै नेपाली दाजुभाइ जो सङ्गीतलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र पूर्व क्षेत्रमा पनि सङ्गीतको हिसाबले केही प्लेटफर्म बनोस् भन्ने जो सोच्नुहुन्छ, चाहनुहुन्छ, उहाँहरूसँगको हामी आयोजकको मन मिलेको छ। हाम्रो प्रस्तावना उहाँले स्वीकार गरेर त्यो चाहिँ हामीले लगभग लगभग बाहिरदेखि विदेशी भनौँ न, नेपाली मान्छे नै तर विदेश भूमिमा कार्यरत व्यक्तिहरूबाट हामीले पुरस्कारको चाहिँ प्रायोजन गरेका छौँ है। र केही चाहिँ नेपालबाट पनि यहीँकै केही सङ्घ संस्था, यहाँको केही चाहिँ व्यवसायी उद्योगी, यहाँको चाहिँ समाजसेवीहरूबाट पनि केही हामीले चाहिँ सङ्कलन गरेर यो कार्यक्रम गरेका हौँ।
यो यति ठुलो रियालिटी सो हुँदिरहँदाखेरि भइरहँदाखेरि होइन, यसको चर्चा किन भएन? अझै पनि चर्चाको शिखरमा छैन यो।
मैले सुरुमै भने नि त, काठमाडौँभन्दा बाहिर हुने जति पनि कार्यक्रमहरू अलिकति पत्याइँदैनन्, त्यस्तै भयो होला सायद यहाँ पनि होइन। हुन त हामीले ठाउँ ठाउँमा चाहिँ प्रेस मिट पनि गरेका थियौँ। अघिल्लो चरणमा चाहिँ यो पहाडी जिल्लामा लगभग धेरै ठाउँमा गरेका थियौँ होइन। अनि धरानमा आउँदै गर्दा यहाँ पनि हामीले चाहिँ अनलाइनहरू खबरमा अब यहाँहरूसँग त कतिपयसँग भेटघाट भएन होला, तर जतिसँग हाम्रो चाहिँ भेटघाट भएको थियो उहाँहरूसँग सामान्य कुरा पनि गरेका थियौँ र कति ठाउँमा न्युज पनि आएको थियो र होइन। त्यो हिसाबले अब सबैको माझमा नपुग्नु चाहिँ अब आयोजकको पनि एक हिसाबले कमजोरी हुनसक्छ। तर त्यो मैले सुरुमा के भने बाहिर हुने प्रोग्रामहरू खालि भोइस अफ नेपालहरू, नेपाल आइडलहरू चाहिँ सबैले थाहा पाइहाल्ने, अनि हाम्रो पूर्वी स्टार जस्ता अरू अरू कार्यक्रमहरू चाहिँ पूर्वाञ्चल आइडल अथवा उपत्यकाभन्दा बाहिर हुने रियालिटी सोहरू चाहिँ अलिकति चर्चामा नआउनु चाहिँ तपाईँ हामी सबैको कमजोरी हो कि जस्तो पनि लाग्छ क्या। त्यसलाई ल्याउँदैनौँ कि बा आउँदैन होइन। त्यसमा चाहिँ सबैले भोलिका दिनमा चाहिँ अब यसलाई पनि व्यापक प्रचार प्रसारमा जोड दिनुपर्छ होला तपाईँ हामी सबैले भन्ने कुरा चाहिँ लाग्दछ मलाई चाहिँ।
ठुलो ठुलो रियालिटी सोहरूमा पैसाको खोला बगाएर चाहिँ विनर अलरेडी डिक्लेयर गरिदिने हो, यस्तो खालको प्रावधानहरू छ।
हो,
यहाँ चाहिँ कस्तो छ? यहाँ पनि पैसा खुवाएरै हुने हो कि?
होइन, अब त्यो त यस्तो छ, अब तपाईँहरूले यो इन्टरभ्यूको सवालमा त त्यो पैसा खुवाएर विनर बनाउने आयोजकले पनि बनाउँदिन नै भन्छ, ढाँटिहाल्छ। तर हाम्रो चाहिँ के छ भने हामी एकदम तथ्य चाहिँ हामी सत्य कुरा बोल्छौँ। हाम्रो त्यस्तो लुकेर रहेको गायन प्रतिभा, गायन क्षमतालाई उजागर गरेर प्रस्फुटन गरेर साङ्गीतिक क्षेत्रमा गायन कलामा नि भविष्य छ है भन्ने गरीको एउटा बेस बसाउनलाई त्यो कुरालाई चाहिँ बिल्डअप गर्नको लागि हामीले यो कार्यक्रम गरेका हौँ। अब पैसाकै लागि कार्यक्रम गर्न त अरू धेरै व्यवसायहरू पनि थिए पूर्वमा, चाहिँ पैसा कमाउनको लागि गरिने व्यवसाय त धेरै छन्, तर रियालिटी सो किन भन्दाखेरि यहाँ चाहिँ अब गायन कलाहरू पनि जो भोइस अफ नेपालमासम्म पहुँच पुग्दैन, नेपाल आइडलसम्म पहुँच पुग्दैन, तपाईँ हजुरहरूले भने जस्तै ठुल्ठुला चाहिँ प्लेटफर्महरूमा उहाँहरूको उपस्थिति हुनु सक्दैन, त्यहाँनिर अवसर उहाँले प्राप्त गर्नुहुन्न भने त्यस्तो प्रतिभाहरूको निम्ति पूर्वी स्टार सिजन 1 उहाँहरूको यो रोजाइ हुनसक्छ र उहाँहरूको भविष्य निर्धारण गर्ने, साङ्गीतिक क्षेत्रमा उहाँहरूको उपस्थिति भोलि गएर चाहिँ एकदम मजबुत रूपमा जनाउने किसिमको एउटा प्लेटफर्म चाहिँ पूर्वी स्टार सिजन वानले दिन सक्छ भन्ने अभिप्रायले सुरु गरेको हुनाले यहाँनिर पैसा दिएर विजेता बन्ने भन्ने कुरा हुँदैन, प्रतिभा हुनु पर्यो। प्रतिभा भएरै आज 6 जना चाहिँ फाइनलिस्ट बन्नुभएको छ। उहाँहरूमध्येबाट जो चाहिँ अब अब्बल हुनुहुनेछ, जो चाहिँ सबैले मन पराएको रुचाएको व्यक्ति हुनुहुनेछ, उहाँ नै लगभग लगभग विनर हो भनेर चाहिँ भन्छौँ हामी।
अलि नि सर, अब अहिले यो तपाईँको अहिले लास्ट
अहिले यो छजना छन्, छजना चुनिएकाहरू अहिले आफ्नो ठाउँमा भोटिङको लागि अथवा कन्सर्टको लागि अथवा आफ्नो प्रतिभा प्रस्फुटन गर्न अथवा उहाँहरूलाई चिनाउनको लागि आफ्नो ठाउँमा गइरहेको छ कि धरानमै छ कि के कस्तो भइरहेछ?
हजुर, उहाँहरूले यस्तो छ, धरानका साथीहरूले धरानमै गरेर, धरानको त अब खास गरेर खासमा धरानको एकजना हुनुहुन्छ, अर्कोजना पनि खोटाङमा हुने एकजना बहिनी पनि धरानै बस्नुहुन्छ, तर उहाँको चाहिँ उतै रहेछ खोटाङ। उहाँले आफ्नो जिल्लामा चाहिँ कार्यक्रम गरेर अब होइन आफ्नो चाहिँ पर्फर्महरू देखाउँदै हुनुहुन्छ उहाँहरूले होइन, धरानको धरानमै, इलामको इलाममै, इन्डियाको इन्डियातिर उहाँहरूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ।
यो सर, यो सुनको कुरा आयो नि सर, यो फर्स्ट चाहिँ तपाईँको विजेतालाई 4 लाख चाहिँ सुनको सिक्री भन्नुभयो, यो चाहिँ के यसको चाहिँ एउटा मेजरमेन्ट भएन, मापन भएन, कति हो?
हजुर हजुर, यसको यस्तो छ, हामीले चाहिँ अब सुरुमा चाहिँ यसलाई असोजतिर चाहिँ 1 तोला भनेका थियौँ, जतिखेर 1 लाख रुपियाँ थियो तोलाको होइन।
हजुर। अँ।
अनि हाम्रो चाहिँ स्पोन्सरले चाहिँ यहाँनिर धरान 7को नाल्गो ज्वेलरी हुनुहुन्छ होइन, नाल्गो ज्वेलरीका प्रोप्राइटर लालप्रसाद नाल्गोज्यूले ल 1 तोला चाहिँ मेरो तर्फबाट 1 लाखको चाहिँ भन्नुभयो, 1 तोला नै भन्नुभयो भने 1 लाख चाहिँ भन्नुभयो।
अँ।
त्यतिखेर 1 तोला 1 लाखमा आउँथ्यो, हामीले 1 तोला भनेर सम्झ्यौँ, उहाँले 1 लाख भन्नुभयो। अनि अहिले त 1,40,000 झन्डै हाराहारी पुगेछ। उहाँले के भन्नुभयो भने होइन मैले त 1 तोला होइन 1 लाख चाहिँ हो भनेर 1 लाख बराबरको उहाँले दिनुहुन्छ, सुनको सिक्री बनाएरै दिनुहुन्छ, त्यस जसको प्राइस अहिलेको बजारमा 1 लाखको दिनुहुन्छ, त्यसमा अब कति जति आउँछ त्यति दिनुहुन्छ हो एकदम।
यो सुनै दिनुहुन्छ भनेपछि 1 लाखको जति आउँछ त्यति पाउनुहुन्छ, विजेताले त्यही पाउने हो।
यो विदेशको कुरा, विदेश भ्रमणको कुरा गर्नुभयो नि, यो आकर्षणको लागि मात्रै राखिएको हो कि यो कुन कुन देश भ्रमण गर्ने के छ योजना, कसरी लैजानुहुन्छ त्यो जित्ने कलाकारलाई?
हजुर, यस्तो छ, यस्तो छ होइन, जस्तै अब त हामी त फाइनलमा पुगिसक्यौँ, अब हामीले उहाँहरूलाई प्रलोभन देखाउनु के छ होइन, फाइनलिस्टै बनिसकेपछि हिजो प्रलोभनको आसक्त गर्ने कुरा हो भने त हिजो यो चाहिँ जतिखेर हामीले अडिसन ओपन गरेको थियौँ त्यतिखेर भन्थ्यौँ, आज भन्दैनथ्यौँ।
यो आकर्षणको कुरा मात्रै त होइन।
तर हामीले हिजो पनि भन्यौँ र आज पनि किन भन्दैछौँ भने हाम्रो चाहिँ बाहिर भनेको विशेष गरेर हामीले चाहिँ हङकङमा त्यहाँको चाहिँ याकुन आर्टिस्ट सोसाइटी भन्ने हाम्रो चाहिँ संस्था छ होइन, संस्थासँग हामीले कुरा गरिराखेको छौँ होइन। अब त्यो नि प्रोसेस हुन्छ नि त, सुरुमा विनर को बन्ने कन्फर्म के अरे लाने ल्याउने भनेर पहिले सुरुमै त एग्रिमेन्ट हुँदैन क्या त्यो संस्थाहरूसँग। उहाँहरूले त्यहाँबाट विनर बनिसकेपछि अब कल गर्न सुरु गर्नुहुन्छ। ऊमा चाहिँ अब पहिलो कुरो अब विनर को बन्ने, विनरको नै टुङ्गो छैन, जो जतिखेर विनर एकजना बन्नुहुन्छ, विनर बनेपछि अनि प्रोसेस सुरु हुन्छ। कुनै न कुनै ठाउँ हामीले उहाँहरूलाई बाहिरको प्रोग्राममा लाने हो होइन। जस्तै सानो मुलुकको हकमा हो भने कुवेत होइन, मलेसिया पर्न सक्छ, त्यो चाहिँ अलिकति गल्फ कन्ट्री अथवा सानो देश छ। र ठुलोको हकमा चाहिँ हामीले हङकङ प्रोसेस चाहिँ गर्ने हो र त्यहाँ कुनै कुरा पनि गरेका छौँ। बाइद भोलि गएर उहाँहरूलाई भिजा लागेन, भिजा दिएन, अब अलिक टाइट पनि छ ठुलो कन्ट्रीमा चाहिँ होइन, उनीहरूले वेट पनि हेर्छ कतिको हो कलाकार, बा उतै लुकिदिन्छ कि। अहिले त प्रब्लम त्यो छ नि त, अधिकांश युके तपाईँको चाहिँ अस्ट्रेलिया होइन, अमेरिका त अझै टाइट छ, हङकङ पनि के छ भने नेपालीहरू चाहिँ उतै गएर लुकिदिने हुनाले गर्दाखेरि भिजा नै दिनु मान्दैन कतिपय अवस्थामा। अब त्यस्तो परिस्थिति कतिको के रहन सक्छ, हामीले हाम्रो विनरलाई कतिको सेक्युर त्यहाँ गर्न सक्छौँ, उहाँ कतिको गएर उतै नबसिकन फेरि फर्केर आउन सक्ने अवस्था रहन सक्छ, यो सबै कुराहरू चाहिँ भोलिका कुरा हुन्। त्यसैले हामीले प्रोसेस गर्ने नै हो, यसमा दुई मतै छैन। तर टेक्निकल इरोर भयो भने चाहिँ अहिले नै माफी माग्नुपर्ने अवस्था आउन सक्छ।
यो पुरस्कारको हिसाबमा चाहिँ पहिलोले मात्रै पाउने कि दोस्रो तेस्रोलाई चाहिँ के छ यो यसको?
यो फर्स्टलाई अघि मैले भने जति नै हो। अनि फर्स्ट रनअप छ यसमा है, फर्स्ट रनअपले पाउने भनेको क्यास छ, क्यास भनेको 1.5 लाख अनि ट्रफी एउटा गीत रेकर्डिङ।
हजुर हजुर।
त्यसपछि सेकेन्ड रनअपलाई पनि छ क्यास 50,000 अनि ट्रफी र एउटा गीत रेकर्डिङ। त्यति चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ।
भनेपछि winner, first, second, second runner तिनजनाले चाहिँ
First runner-up, second runner-up तिनजना व्यक्तिहरूले चाहिँ क्यास र ट्रफी प्राप्त गर्नुहुन्छ। अनि वैदेशिक चाहिँ हामी साङ्गीतिक भ्रमण चाहिँ विनरलाई मात्रै हाम्रो हुन्छ, अरूलाई चाहिँ अब वेटिङमा उहाँहरू चाहिँ अहिले कन्फर्म छैन।
विनरलाई मात्रै चाहिँ तपाईँले
हजुर
गीत रेकर्ड चाहिँ सबैले एउटा एउटा।
गीत रेकर्ड चाहिँ तिनैजनाले प्राप्त गर्नुहुन्छ।
हजुर, यो फाइनलिस्टहरूको नाम सार्वजनिक गर्न मिल्दैन अहिले?
मिल्छ, मिल्छ, मजाले मिल्छ।
गरौँ न त, कुन कुन ठाउँबाट को को हुनुहुन्छ भइसक्यो?
फाइनलिस्टमा मैले ठाउँ चाहिँ अघि भने, अब म एड्रेससहित उहाँहरूको नामसहित म भन्छु। धरानबाटै सुरु गरौँ। धरानमा हुनुहुन्छ अरुण बराइली, धरानबाट हुनुहुन्छ।
अर्कोजना व्यक्ति पनि पुर्खौली खोटाङ भन्नुहुन्छ उहाँ, तर अहिले धरान बस्दै हुनुहुन्छ, फेसना राई, फेसना साङपाङ राई उहाँ हुनुहुन्छ 2। त्यस पछाडि ताप्लेजुङबाट हुनुहुन्छ विनय केदेम लिम्बू। त्यस पछाडि इलामबाट हुनुहुन्छ स्वस्तिका योङहाङ, 4 जना हुनुभयो। अब 2 जनामा सिक्किमबाट हुनुहुन्छ शान्ति लिम्बू र आसामबाट हुनुहुन्छ सागर तामाङ, इन्डिया आसामबाट गरेको छ,
दुईजना चाहिँ आसाम र सिक्किमबाट हुनुहुन्छ, इन्डियाबाट।
सिक्किमबाट हुनुहुन्छ, जो इन्डियाबाट हुनुहुन्छ। हजुर,
अब यो अहिलेको दौरानमा जुन तपाईँहरूले पहिलो एपिसोड गर्नुभयो, पहिलो सेसन गर्नुभयो होइन, पहिलो यो अवस्थामा हेर्दाखेरि तपाईँलाई अहिलेको अनुभवले निराशा जगाएको छ कि आशा जगाएको छ कि यसको दोस्रो एपिसोड पनि जाने सम्भावना छ कि यत्तिकै स्थगित हुन्छ कि?
पहिलो सिजन।
अहिले हामीले सुनेअनुसार चाहिँ तपाईँहरूले अब कसैको स्पोन्सरबाट कसैको सहयोगबाट चलिरहेको देखियो है। यसलाई दिगो बनाउन लागि हाम्रो सरकारहरूको तर्फबाट के के गर्नुपर्ने हुन्छ होला, नीतिगत कुरामा, आर्थिक सहयोगको कुराहरूमा होइन? यो त यहाँ अब नेपालमा जे कुरा पनि बाढी पहिरो जाँदा पनि माग्ने, आगो लागि हुँदा पनि माग्ने, साङ्गीतिक कार्यक्रम हुँदा पनि माग्ने, त्यस्तो मात्रै चलिरहेको छ। यसलाई दिगोपना गराउनको लागि तपाईँहरूको यो निरन्तरता चौथो, पाँचौँ, छैटौँ, सातौँ, दसौँ एपिसोड पुर्याउनको लागि चाहिँ तपाईँहरूको योजना के छ? अहिलेको अवस्थाले तपाईँलाई निराशा या आशा कस्तो तुल्याएको छ, के छ?
पहिलो कुरा त सङ्गीतलाई एउटा व्यावसायिक र व्यवस्थित बनाउनको लागि राज्यको उपस्थिति म चाहिँ देख्दिनँ। राज्यले जति गर्नु पर्थ्यो गभर्मेन्टले, त्यो चाहिँ एउटा सङ्गीतलाई व्यावसायिक र व्यवस्थित बनाउनका लागि कुनै त्यस्तो नीति ल्याए जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा पनि सङ्गीतकर्मीहरू बिचली हुनुपर्ने अवस्थाहरू आयो र यस्तो विभिन्न प्लेटफर्मको सुरुवात गर्दै गर्दाखेरि राज्यको उपस्थिति नहुँदाखेरि निराशाजनक पैदा त भइ नै हाल्छ होइन। यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ भनेर हामीले तिनवटा सरकारमा विभाजन गरेका छौँ। त्यो तिनैवटा सरकारको खासै त्यस्तो उपस्थिति म देख्दिनँ। नीति बनाउने कुरामा अनि त्यसलाई व्यावहारिक हिसाबले कार्यान्वयन गर्ने सवालमा पनि सरकार अलिक उदासीन नै हो र यो कुरामा चाहिँ अलिक सरकारले पनि अलिकति यसलाई प्रायोरिटीमा राखेर सङ्गीतलाई पनि एउटा चाहिँ यो एउटा भनौँ न व्यावसायिकीकरण यसमा र यसमा पनि सङ्गीत शिक्षाका कुराहरूलाई चाहिँ जोड सरकारले दिनुपर्छ भन्ने हो। अब जुन यहाँले भन्नुभयो जुन नेक्स्ट सिजनहरू चाहिँ सञ्चालन हुन्छ हुँदैन भन्ने सवालमा चाहिँ अहिलेसम्म हामी यो निरन्तर चलाउने हिसाबले हामी अगाडि बढेका छौँ। फर्स्ट सिजनको अब हामी आज 10 गते, अब 2-3 दिनभित्रमा यो हाम्रो ग्रान्ड फिनाले समापन हुँदैछ। त्यस पछाडि हामी केही दिन घोषणा नगरे पनि केही समय पश्चात फेरि हामी सिजन 2 अर्को चाहिँ घोषणा हामी गर्छौँ र ल्याउँछौँ। यसमा अब त्यस्तो अब समस्या काम गर्दै लाँदा रिस्क त हुन्छ नै, तर त्यो रिस्क मोल्न हामी तयार छौँ र हामी चाहिँ यो काम चाहिँ अगाडि बढाउने सोचमै छौँ र लगभग मलाई लाग्छ त्यस्तो अप्ठ्यारो गाह्रो त्यत्रो नपर्ला, हामी अर्को सिजन पनि सहज रूपमै गरिन्छ भन्ने चाहिँ विश्वास छ। हजुर, संयोजकज्यूको पनि अलिकति यहाँहरूले क्वेसन गरिदिनु होला है।
संयोजकज्यूलाई त्यो यसो लगाइदिनुहोस् न है।
हुन्छ, सुनिन्छ त, सुनिन्छ।
अहिले त लगाउनु।
ए यो चाहिँ
केही छ संयोजकज्यूलाई सोधौँ न।
अब हामी अन्तिमतिर छौँ। संयोजकज्यूले अब यो कार्यक्रमको दौरानमा संयोजन गरिरहनु भएको छ। यो अवस्थामा फेरि पनि मैले अघि भनिएको कुरोहरू, आगामी दिनहरूको एपिसोडको तयारीहरू होइन, यो बिचमा भएका गाह्रा अप्ठ्यारा समस्याहरू पक्कै पनि आउँछ, उतार चढाव हुन्छ। आगामी दिनहरूको योजना, भावी योजना र अहिलेको जुन समस्याको कुरोहरू के छ त्यो छोटकरीमा बताइदिनुहोस् अन्तिम।
विशेष गरेर त सम्पूर्ण यहाँ जति पनि पत्रकार साथी मित्रहरू आउनु भएको छ विभिन्न अनलाइन मिडियाबाट र प्रत्यक्ष हेर्नुहुने हाम्रो दर्शक सम्पूर्णमा नमस्कार फेरि पनि भन्न चाहेँ। विशेष गरेर अब स्वाभाविक नै हो कि कार्यक्रम गर्दै जाँदा यति लामो एउटा दौरान 3-4 महिना भनौँ, 4-5 महिनाको एउटा दौरानीमा विभिन्न उतार चढावहरू त आइ नै हाल्छन् कार्यक्रमहरू गर्दै गर्दा। तर के चाहिँ छ भन्नुहुन्छ भने जस्तो अब आज एउटा के चाहिँ महसुस भयो भने हामीले यो पहिलोचोटि सिजन चलाइरहँदाखेरि पूर्वी स्टार सिजन 1 चाहिँ त्यो पनि पूर्वको अब धरानमा हामीले चलाइरहँदाखेरि हाम्रो कार्यक्रमलाई चाहिँ धेरै दर्शक श्रोताहरूले माथि द भोइससँग एउटा तुलना गरेको पनि पाइयो होइन। तर कस्तो चाहिँ हुँदो रहेछ भने अब हामीले नै आफैले गरेको कार्यक्रम कसरी त्यो लेभलमा पुर्याउने होइन, कसरी अलिकति उत्कृष्ट बनाउने भन्ने कुराहरूमा चाहिँ एकदमै हामी पनि चिन्तित थियौँ र हामीले सके जति सकिन्छ यहाँ भएको इक्विपमेन्टहरू चाहिँ एकदम धेरै हामीले युज गरेर चाहिँ होइन, प्रयोग गरेर चाहिँ हामीले भनौँ न अब दर्शक सामु चाहिँ हामीले पुर्याउने कोसिस गरेका छौँ होइन। अब दर्शक श्रोताहरूले कसरी हेरिदिनु भयो त्यो उहाँहरूको ठाउँमा छ। र अर्को कुरा कस्तो चाहिँ हो भने अब यो अलिकति यहाँ गर्दै गर्दा के चाहिँ खच्कियो भन्नुहुन्छ भने जस्तो भोइसको जस्तो अलिकति आफ्नै एउटा होइन स्टुडियो भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्नेसम्म चाहिँ खच्कियो। अब बाँकी भावी योजना चाहिँ जस्तो सुरुमा हाम्रो डिरेक्टर साहब भनौँ टिआर सेन्याङ सर र हामीले एउटा टिम, हाम्रो अहिले हामी चाहिँ दुईजना छौँ, तर हाम्रो झनै 12-15 जनाको टिम छ हाम्रो चाहिँ। अहिले हामी फ्रन्ट साइडमा अगाडि चाहिँ दुईजना मात्र देखिएको तापनि हामी 12-15 जनाको टिम छ। र हामीले एउटा उ गर्दा चाहिँ सुरुमा हामीले जुन पूर्वी स्टार सुरु गर्दै गर्दा चाहिँ यो हाम्रो धेरै एपिसोडसम्म, जस्तो एपिसोड भन्दा नि तपाईँलाई सिजन चलाउने भन्ने तरिकाले नै हामी अगाडि बढेका छौँ बेसी गरी चाहिँ। अब योचोटि चाहिँ अब जति सक्दो हाम्रो स्पोन्सर दाताहरूले हामीलाई सक्दो सहयोग गर्नुभएको छ बाहिरबाट र यो नेपालबाट पनि। अर्कोचोटि चाहिँ अलिकति अब जस्तो माथि हामीले पनि के चाहिँ हुन्छ भने गर्दै जाँदा ठुल्ठुलो एपिसोडहरू कसरी चलाउनु भएको छ त्यो पनि हेर्नुपर्ने, सिक्नुपर्ने हुँदो रहेछ होइन। र हामीले नै अब स्पोन्सर अलिकति कम्पनी, ठुल्ठुलो कम्पनीहरूसँग होइन डिल गर्ने हो कि अब त्यो तरिकाले अगाडि बढ्नुपर्छ कि भन्ने खालको चाहिँ हाम्रो टिममा चाहिँ छलफल भइरहेको छ।
म तपाईँलाई एउटा अलिकति एउटा प्रश्न सोध्न चाहेँ। अब अहिले त यो टेक्निकल विषय हो होइन, टेक्निकल विषयमा के छ भने अब ठुल्ठुलो तपाईँले भन्नुभयो ठुल्ठुलो एपिसोडहरू त अब लाइभ इन्स्ट्रुमेन्टहरू युज हुन्छ, तपाईँ हाम्रो त ट्र्याकमा प्रायः युज हुन्छ होइन, कपिराइटका कुराहरू पनि आउँछ।
हजुर, हो हो हो
यो त सम्भवतः युट्युबमा त अब त्यो एभाइलेबल नहोला होइन, उहाँहरूको त त्यो पनि छ। यो चाहिँ तपाईँले कसरी अहिले चलाउँदै हुनुहुन्छ? किनभने त्यो इस्यु त आउँछ नि त होइन, अब कपिराइट इस्युहरू पनि आउने सम्भावनाहरू धेरै छ। यो चाहिँ कसरी यहाँहरूको म्यानेजमेन्ट चाहिँ कसरी भइरहेछ यो चाहिँ?
हामीले चाहिँ यसो गरेका छौँ। कस्तो छ भने सम्बन्धित गायक गायिका हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामीले फोनबाट तपाईँको गीत चाहिँ हामीले यसो गर्दैछौँ। अब एउटा कस्तो चाहिँ हुँदो रहेछ, उहाँहरूसँग त्यो अनुमति मागे तापनि युट्युबले अटोमेटिक कपिराइट पनि दिँदो रहेछ क्या अहिले चाहिँ, त्योबाट चाहिँ समस्या नै छ होइन।
हो युट्युब त्यो त दिन्छ।
तर हामीले उहाँहरूसँग अब कतिपय भनौँ हाम्रो कलाकारहरूसँग चाहिँ हामीले कुरै गरेर उहाँहरूलाई अनुमति मागेका छौँ। र बाँकी युट्युबमा चाहिँ अलिकति अब त्यो कपिराइटको समस्या चाहिँ देखाएकै छ। अबको दिनहरूमा चाहिँ त्यो पनि कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ अब एउटा हाम्रो चिन्ताको विषय नै बनेको छ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ, अरू केही छ?
एकछिन विजेताको घोषणा चाहिँ कसरी गरिन्छ, कुन आधारले गरिन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
विजेता त यस्तो छ, जस्तो हामीले यहाँ चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने जस्तो हामीले यहाँ थोरै भोटिङको पनि हामीले उनै राखेका छौँ। जस्तो अरू चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ, तर हामी चाहिँ 50-50 तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ। जस्तो भोटिङलाई 50 भनेका छौँ र गायक हो जजको 50 र भोटिङलाई 50 गरेर चाहिँ हामीले अगाडि त्यही आधारले नै हामीले चाहिँ विनर हामी चाहिँ सेलेक्ट गर्छौँ भनौँ न, त्यो छ।
मार्क्सको आधारमा
र बाँकी चाहिँ के पनि छ भने अब हाम्रो अगाडिको दिनहरूमा हामीले ट्र्याकमै चाहिँ कार्यक्रमलाई भनौँ न अगाडि चाहिँ अब हाम्रो कन्टेस्टेन्टहरूले ट्र्याकमै गाउनु भयो, तर फाइनलमा चाहिँ हामीले लाइभ बाजा नै इन्स्ट्रुमेन्ट नै हामीले तयार गरेका छौँ।
भनेपछि फाइनलको दिन चाहिँ यहाँहरूको पनि लाइभै हुने हो।
फाइनल चाहिँ पुरै लाइभमै हुन्छ। हजुर, लाइभमै हुन्छ।
अरू केही छ साथीहरूको? ओके, धेरै धेरै धन्यवाद यहाँलाई। जाँदा जाँदै के भन्न सकेँ यहाँहरूको?
अब जाँदा जाँदै अलिकति जाँदा जाँदै
उहाँलाई त्यो एकछिन माइक अलिकति सारिदिनु।
ए यो जाँदा जाँदै तपाईँको
जाँदा जाँदै म क्लोजिङ गर्छु।
त सबैले
अन्तिममा यो जुन तपाईँहरूको यति धरान यो एउटा अनलाइन मिडियाकर्मीहरू हुनुहुन्छ होइन, धरान सुनसरीमाका चाहिँ तपाईँहरू चाहिँ कर्मठ हुनुभएको छ, तपाईँहरू सबैजनालाई तपाईँहरूको लोकप्रिय आफ्नो अनलाइन जति पनि छ सबै सञ्चारकर्मीमा म आफै पनि सञ्चारकर्मी भएको हुनाले म पनि नेपाल टेलिभिजनमा काम गर्छु। त्यो हिसाबले तपाईँहरू सबै मिडियाकर्मी मेरो सहकर्मी साथीहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद छ, जो हाम्रो कुराहरू चाहिँ यहाँहरूले चाहिँ एउटा पब्लिक सामु पुर्याउने जुन एउटा कष्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, जसको लागि मिडियाकर्मी सहकर्मीप्रति म एकदम हामी आयोजकको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने प्रचार प्रसार भएन भने कार्यक्रम गरेको एउटा खल्लोपना हुन्छ होइन, र थाहा पनि नहुनु दुःखद हो अर्को। त्यसले गर्दाखेरि त्यस्तो परिस्थिति सिर्जना नहोस् भन्ने हिसाबले हामीले यो ग्रान्ड फिनाली जुन वैशाख 13 गते चुम्लुङ हिम धरान 15मा गर्दैछौँ। अघि पनि मैले भने हाम्रा लोकप्रिय गायक प्रमोद खरेल आउँदै हुनुहुन्छ, धराने मेयर हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, लगायत अन्य 6जना फाइनलिस्टहरूको पनि पर्फर्म रहनेछ। त्यो दिन एकदम चाहिँ सङ्गीतको दिन हो, त्यो चाहिँ म्युजिक अब एकदम घन्किनेछ, धरान उचाल्नेछ।
कति बजेदेखि छ तपाईँहरूको यो प्रोग्राम चाहिँ?
हामीले 2 बजे चाहिँ सुरु नै गर्ने, 2 बजे चाहिँ गीतै बज्न सुरु गर्छ। त्योभन्दा अगाडि हामी 12-1 बजीसम्म भेला भइसक्छौँ र 2 बजेदेखि चाहिँ एनिहाउ सुरु हुने हुनाले तपाईँ जति पनि धरानवासी हुनुहुन्छ, धरान आसपास भेरेटार, उदयपुर, इटरी, पानमारा, उता चाहिँ केराबारी, यो धरानको छेउछाउमा र पूर्व क्षेत्रमा त अझै अब उता बेलबारी, तपाईँको झापा, चाहिँ उर्लाबारी लगायत पथरी लगायतको ठाउँबाट पनि आउनलाई खासै समस्या हुँदैन। तपाईँहरू जति पनि हामीलाई अहिले हाम्रो चाहिँ यो इन्टरभ्यूलाई हेरिराख्नु भएको छ, तपाईँहरू सबैजना आमा बुबा, दाजुभाइ, दिदीबहिनी जसले सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई चाहिँ मन पराउनुहुन्छ, तपाईँ सबैजना आइदिनु होला। अनि त्यति मात्रै नभएर हाम्रो जजज्यूहरू हुनुहुन्छ खगेन्द्र यक्सो, पूर्वेली गीत सङ्गीतको एउटा धरोहरै हुनुहुन्छ खगेन्द्र यक्सो, उहाँको पनि प्रस्तुति रहन्छ। हाम्रो सुनिता थेगिम जो अहिले पूर्वमा धेरै चर्चित एउटा सिङ्गरको रूपमा हुनुहुन्छ, सुनिता थेगिमज्यूको पनि प्रस्तुति रहनेछ। त्यस्तै गरी हाम्रो कुशल फलाङ जो अर्को जजको मेम्बर हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। त्यसैले प्रस्तुति धेरैजनाको र एकदम चाहिँ मनोरञ्जनपूर्ण हुने हुनाले तपाईँ सबैजना आइदिनु होला। संसारप्रेमी मित्रहरूलाई पनि अनिवार्य रूपमा आइदिनु हुनको निम्ति हार्दिक अनुरोध छ। अन्य चाहिँ शुभचिन्तक महानुभावहरू पनि सबैजना आइदिनु। तपाईँहरू सबैजना आउनुभयो भने पूर्वी स्टार सिजन वानको ग्रान्ड फिनाली पनि सार्थक हुनेछ, सभ्य हुनेछ, भव्य हुनेछ। Thank you, नमस्कार। सबैजनालाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सबैजनालाई चुम्बे निम्तो होइन सर?
एकदम।